नमस्ते साथीहरू, तपाईहरू सबैलाई हार्दिक स्वागत छ। र आज म तपाईहरूलाई तपाईहरूको मनमा लागेको जिज्ञासाको बारेमा यस भिडियोमा क्लियर गरिदिन चाहन्छु। र मलाई धेरैजसो साथीहरूले भन्नुहुन्छ आइपिओ बाँडफाँड कसरी हुन्छ र मैले करिब करिब 50-60 वटा भन्दा धेरै कम्पनी भरिसकेँ, एउटा कम्पनीमा मात्र आइपिओ परेको छ, कतै कम्पनीहरूले आफ्नो मान्छेलाई मात्र आवेदन बाँडफाँड गर्छन् कि के हो, अब त म भर्दैन होला भन्ने जस्ता कुराहरू प्रत्यक्ष रूपमा भेटघाट हुँदा वा भिडियोको कमेन्ट सेक्सनमा तपाईहरूले सोधिराख्नुहुन्छ। विशेष गरेर साना लगानीकर्ता र ठुला लगानीकर्ता साथीहरूले त यो कुराहरू बुझिसक्नु भएको हुन्छ र विशेष गरेर हाम्रो ग्रामीण भेगका साथीहरू र भर्खरै सेयर बजारमा आइपिओहरू भर्न सिकिराख्नु भएका साथीहरूले चाहिँ यो समस्या चाहिँ धेरै राख्नुहुन्छ। र आज तपाईहरूको समस्यालाई मैले यसै भिडियो मार्फत जानकारी दिन चाहन्छु र अन्तिमसम्म हेरेर तपाईहरूमा को मनमा लागेका विभिन्न किसिमका जिज्ञासाहरूलाई सजिलै रूपमा स्वीकार्न सक्नुहुन्छ र लागेका कुराहरू फेरि पनि यस भिडियोको कमेन्ट बक्समा राखिदिनु होला भन्दै अब म भिडियोको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। र आइपिओ बाँडफाँड कसरी हुन्छ र यो जिज्ञासा मलाई पनि विगतमा लागेकै थियो र पछि बुझ्दै जाँदा यसको केही चरणहरू हुने रहेछ र चरणबद्ध रूपमा तपाईहरूलाई म जानकारी दिन्छु। जब कुनै पनि कम्पनी आइपिओमा आवेदन दिएपछि सेयर कसरी बाँडफाँड हुन्छ भन्ने जिज्ञासा धेरै लगानीकर्ताहरूमा हुन्छ र वास्तवमा आइपिओ बाँडफाँड निष्पक्ष, पारदर्शी र कम्प्युटर प्रणाली मार्फत गरिन्छ। यसमा कुनै पनि दुईमत छैन, यो निष्पक्ष नै हुन्छ, पारदर्शी छ र कम्प्युटर सिस्टमबाट बाँडफाँड गरिने भएको कारणले गर्दा अझै प्रभावकारी छ नै। र अब चरण छन्। चरण 1, आइपिओ आवेदन। जब कुनै पनि कम्पनीले आइपिओ खोलिसकेपछि लगानीकर्ताले मेरो सेयर मार्फत आवेदन दिन्छन् र आवेदन गर्दा डिम्याट, बिओआइडी र सिआरएन र बैङ्क खातामा आवश्यक रकम हुन निकै आवश्यक छ, किनभने हामीले आवेदन दिन्छौँ र ब्याङ्कमा पैसा छैन भने त्यो आवेदन रिजेक्ट हुन्छ। र आवेदन गर्दा रकम बैङ्क खातामा तुरुन्तै काटिँदैन र ब्लक मात्र हुन्छ। अब कतिपय अवस्थामा के लाग्छ भने हामी आइपिओ भर्छौँ, त्यो खातामा त्यो होल्ड पैसा चाहिँ आवेदन भरिसकेपछि आवेदन भेरिफाइड हुन्छ र त्यो रकम चाहिँ होल्ड राखिदिन्छ र खातामा पैसा सो चाहिँ हुँदैन। त्यो अवस्थामा तपाईँहरू आत्तिनुहुन्छ, मेरो पैसा कहाँ गयो कता गयो भन्ने कुरा मनमा लाग्छ। त्यो पैसा चाहिँ काटिएको हुँदैन र आइपिओ बाँडफाँड नहुन्जेलसम्म चाहिँ त्यो पैसालाई होल्ड मात्रै गरिएको हुन्छ। नम्बर 2, चरण 2, आवेदन प्रमाणीकरण अथवा भेरिफिकेसन। जब आवेदन हाम्रो भेरिफाइड त हुनु पर्यो नि त, भेरिफिकेसन त हुनु पर्यो नि त। आइपिओ बन्द भएपछि इस्यु म्यानेजरले सबै आवेदन जाँच गर्छ। यस क्रममा कुनै डबल आवेदन परेका छन् कि के छ भन्ने कुरा चेक जाँच हुन्छ। यस क्रममा गलत विवरण भएका आवेदन, दोहोरो आवेदन, पर्याप्त रकम नभएका आवेदन र अन्य अयोग्य आवेदन रद्द अथवा रिजेक्ट गरिन्छ। मैले तपाईँलाई भनिसकेँ, पर्याप्त पैसा छैन र तपाईँले दुईवटा डिम्याटबाट आवेदन दिनुभएको छ र थाहा नदिएर कसै अन्य व्यक्तिले तपाईँको डिम्याट चलाइदिएको छ भने पनि त्यस्तो अवस्थामा आवेदन रद्द चाहिँ हुन्छ। त्यसपछि योग्य भ्यालिड आवेदनहरूको अन्तिम सूची तयार गरिन्छ। जब मानौ आवेदन दिने 30 लाख सङ्ख्या र यसमा 1 लाख जति चाहिँ फेक आइडी परे र विविध कारणले गर्दा उहाँहरूलाई रद्द गरियो भने अब भ्यालिड आवेदन चाहिँ 29 लाख चाहिँ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी चरण 3, लक्की बल भन्छ। अब कहिलेकाहीँ तपाईँहरूले आवेदन बाँडिराख्दाखेरि देखिराख्नु भएको हुन्छ, त्यो टोकरीबाट बल तानेको हुन्छ र त्यो बल के हो भन्ने हुन्छ है। विशेष गरेर ध्यान दिनुपर्ने, त्यो बल तान्यो र मैले आवेदन 10 किता दिएको थिएँ, 10 बल तान्यो, 20 किता दिएको थिएँ, 2 नम्बर बल आयो भन्ने हुँदैन। यो चाहिँ विशेष गरेर हाम्रो लक्की बल नम्बर भनेको के हो भन्ने बुझ्न आवश्यक छ। यदि योग्य आवेदन सेयरभन्दा धेरै भयो भने, जस्तै मानौ 2 लाखले सेयर पाउने, 20 लाखभन्दा धेरै आवेदन भयो भने लक्की बल निकालिन्छ। यदि 20 लाखभन्दा तल, 2 लाखभन्दा तल आवेदन छन् र 1 लाखले मात्रै सेयर निष्कासन गरेको छ भने त्यस्तो अवस्थामा लक्की बल चाहिँ निकालिँदैन।
लक्की बलले कुन नम्बरबाट बाँडफाँड सुरु गर्ने भन्ने निर्धारण चाहिँ गर्छ। कुन नम्बरबाट भनेको तपाईँको आवेदन कति नम्बरमा परेको छ त्यो रिभर्स गरिदिन्छ, त्यसरी चाहिँ थाहा हुन्छ। तर तपाईँले आवेदन दिँदाखेरि मेरो यति नम्बरमा छ भन्ने तपाईँहरूलाई थाहा हुँदैन। धेरैले लक्की बलले विजेता छान्छ भन्ने बुझ्छन्, तर त्यो सही चाहिँ होइन है। तपाईँहरूले बुझ्नुहोला, बल नम्बरले विजेता चाहिँ भइँदैन। अब छ स्टेप 4, स्किप भ्यालु त निकाल्न आवश्यक छ। लक्की बलपछि कम्प्युटरले स्किप भ्यालु अनुसार आवेदन छनौट गर्छ। स्किप भ्यालु भन्नाले कुल योग्य आवेदन कतिवटा आवेदन परेको छन् त। मानौँ उदाहरणको लागि 12 लाख आवेदन परे, सेयर पाउने लगानीकर्ताको सङ्ख्या कति छ त भन्दा 2,40,000 जनाले सेयर पाउने अवस्था छ भने त्यसलाई 12 लाख आवेदकलाई 2,40,000 को सङ्ख्याले भाग गरियो भने स्किप भ्यालु 5 आउँछ। अब तपाईँले ध्यान दिनुपर्ने कुरा, यदि लक्की बलबाट 2 नम्बर आयो भने चयन हुने क्रम सङ्ख्या, यदि तपाईँलाई लक्की बल नम्बर 2 आयो भने तपाईँको आवेदन 2 नम्बरमा परेको छ भने तपाईँले पहिलो अवस्थामा सेयर चाहिँ स्वत पाउनुभयो। र अब त्यसपछि स्किप भ्यालुको कुरा आउँछ। अब स्किप भ्यालु 5 आएको छ भने त्यसपछि सातौँ नम्बर आवेदकले सेयर पाउँछ, त्यसपछि 8, 9, 10, 11ले पाउँदैन, एकैचोटि 12 नम्बरले पाउँछ, 13, 14, 15, 16ले पाउँदैन, 17 पाउँछ। त्यसै गरी 5 5 को डिफरेन्टको आधारमा जसको जसको आवेदनहरू त्यो ठाउँमा परेको छ त्यो व्यक्तिले चाहिँ आवेदन चाहिँ पाउँछ। यसरी प्रत्येक पाँचौँ आवेदन छनौट गर्दा बाँडफाँड गरिन्छ। अब तपाईँहरूलाई बुझिसक्नु भएको होला, यो चाहिँ तपाईँहरू क्यालकुलेटरमा गएर हिसाब पनि गर्नुहोला, एकचोटि नोट बनाएर टिप्नुहोला, त्यसपछि तपाईँहरूले यसको बारेमा बुझ्नुहुन्छ। र अझै पनि बुझ्नु भएन भने फेरि पनि कमेन्ट बक्समा कमेन्ट राख्नुहोला र म तपाईँहरूलाई फेरि पनि बुझाउने कोसिस गर्नेछु। अन्तिम चरण अथवा फाइनल चरणमा के छ, फाइनल एलोटमेन्ट। स्किप भ्यालु अनुसार कम्प्युटरले आवेदन छनौट गरेपछि आइपिओ रिजल्ट प्रकाशित हुन्छ। सेयर परेको भए डिम्याट एकाउन्टमा जम्मा हुन्छ, नपरेको रकम बैङ्क खातामा स्वत अनब्लक हुन्छ। अब अन्तिम चरणमा हुने काम यो हो। महत्त्वपूर्ण बुँदाहरू तपाईँहरूलाई मैले चारवटा राखेको छु, अझै बुझ्नुहोस्। आइपिओ बाँडफाँड पूर्ण रूपमा कम्प्युटर प्रणाली मार्फत हुन्छ। लक्की बलले केवल स्टार्टिङ पोइन्ट निर्धारण गर्छ। स्किप भ्यालुले आवेदन छनौट गर्ने अन्तर निर्धारण गर्छ। सम्पूर्ण प्रक्रिया निष्पक्ष पारदर्शी रूपमा सम्बन्धित निकायहरूको उपस्थितिमा सम्पन्न गरिने भएकोले गर्दा आइपिओ बाँडफाँडमा कुनै पनि किसिमको धाँधली, पक्षपातपूर्ण व्यवहार र आफ्नोलाई दिने अरूलाई नदिने, कसैलाई धेरै दिने कसैलाई थोरै दिने भन्ने कुराहरू चाहिँ हुँदैन। र यस भिडियोमा मैले तपाईँहरूलाई सेयर बाँडफाँड सम्बन्धी निकै महत्त्वपूर्ण जानकारी राखेको छु। तपाईँहरूलाई केही न केही जानकारी त पक्कै पनि भएको छ र अझै पनि भएको छैन भने यसै भिडियो कमेन्ट बक्समा गएर चाहिँ सुझाव राखिदिनु होला र तपाईँहरूलाई भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहँदै म आज तपाईँहरूको यस महत्त्वपूर्ण भिडियोबाट बिदा हुन चाहन्छु।